पुलिस सङ्गठनले एक घन्टा काम गर्दैन भने, एक घन्टा काम गर्दैन भने देशको हालत के हुन्छ भनेपछि पुलिसको आइजीलाई बोलाएर त्यो भड्डु जस्तो अनुहार गरेकाले है, त्यो भड्डु जस्तो अनुहार गरेकाले बेइज्जत गर्ने सङ्गठनको, एउटा सङ्गठनको
हजुर।
तपाईँ प्रहरीको पक्षमा होइन त?
होइन। म त हेर्नुहोस् त्यो गर्नै नहुने कुरा गरेको सङ्गठन यो नेपाल छ, यो इन्सपेक्टरको त्यो यो छ नि, यो चिज, यो डिएसपी साहब छन् नि, बिर्तामोडमा हुँदाखेरि नि कस्तो सम्बन्ध थियो भन्नुहोस् त।
तपाईँको पुरानो चिन्जान उहाँसँग?
बिर्तामोडमा हुँदाखेरि आज मलाई खुसी लाग्यो। भनेपछि यो चिज नै मेरो सर्वस्व सम्पत्ति दिँदा पनि यो फुली आउँदैन।
हो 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 हो, त्यो फुलीको बेइज्जत गर्यो।
कुरो बुझेको कि? यो फुलीको यो नेपाल सरकारको होइन, पुलिसमाथि यो जुन ज्यादती छ नि हिजो बोलेको हो कि होइन? कसैलाई चित्त बुझेको छ ल भन्नुहोस् त?
छैन छैन, कसैलाई छैन।
यो भड्डु जस्तो अनुहार गरेको मैले त्यसै भनेको।
हो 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 हो
आइजिपीलाई, सङ्गठन विभाग प्रमुखलाई नि जुन कुरा गरेको छ, यिनीहरूले पुलिस सिद्ध्याउन खोजेको, सिद्ध्याएको हो क्या।
हो हो हो,
अनि अब नेपाली सेना सिद्ध्याइदिएर विदेशी सेना ल्याएर दलाई लामालाई राजा बनाउन खोजेको। क्लियर कुरा छ त, क्लियर कुरा। चप्पल लगाई, चप्पल कुरा त्यो हो है इन्सपेक्टर साहब, डिएस साहब पनि तपाईँको अहिले कहाँ हो? गजुरी हो। ल साह्रै खुसी लाग्यो, सँगै बसेको नि हामी बिर्तामोड होइन। ल बिर्तामोड तपाईँ कति बस्नुभयो? 14 महिना बस्दा एक दिन दुर्गा प्रसाईको कम्प्लेन आयो? एक दिन आयो कि आएन भन्नु न?
आएन आएन।
हो अनि।